भिरङ्गे लाग्ला, एचआइभी लाग्ला, त्यसरी तरुनी बोकेर नहिँड। लास पचेको बुढाहरू, सुड्डोहरू, यत्रो बुढो बुढो भएर घरमा म जत्रो छोरी भएर तरुनी आँखा लाउँदै हिँड्ने। तेरो घरमा पनि बुढीलाई छोडेर अर्कै कान्छी हेर्न लागिस् क्या हो? हेर्दाखेरि 40-50 कटेको, अनि त्यस पछाडि त्यही पनि बैसा आएको हो। यस्तै बैसा आएर स्याउ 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 भएर अनि त्यो आफूभन्दा भर्खरको तरुनीहरूलाई हेर्ने यो पापीहरू यिनीहरू हो के? तँलाई यो बेलामा पनि इक्स गर्नुपर्ने, I love you, I love you भनेर भन्नुपर्ने अर्काको बुढीलाई गर। मैले त्यो 2 वर्षको बच्चाको लागि बोल्दैछु, ऊ आएर फेरि त्यही रुबिन रुबिना भन्दै आफै बोल्छ। औषधि पाइँदैन एचआइभीको, फेरि विचार गर, जिन्दगीभरि औषधि खाएर दिमाग खराब होला फेरि। अलि बेलैमा होसियार भएर हिँड। एउटा आफ्नो घरको जेठी बुढी बाहेक अरू 3-4 वटा लिएर हिँड्नेहरूलाई त लाग्छ एचआइभी। विचार गर। म त भए भयो होइन, अब म सँगसँगै मेरो बिचरा मेरो श्रीमान जो यहाँ बोल्नुहुन्न, जसले केही एक शब्द पनि बोल्नु भएको छैन, उहाँको फोटो लगाएर हार्दिक श्रद्धाञ्जली भन्ने भनेपछि यिनीहरू कतिसम्म गिरेको हो क्या? यो ढुक्कुर चुक्कुर के नाम पनि थु, नाम पनि घिनलाग्दो हो, यो बोल्न पनि घिन लाग्छ कि मलाई। यिनीहरूले बिचरा, अनि यिनीहरू कतिसम्मको गिरेको मान्छेहरू हो त? अनि बलात्कारीहरू यिनीहरू नै हो के, टाढा खोज्नै जानु पर्दैन के, बलात्कारी पनि यिनीहरू हो। अनि के अरे यो सानो त्यो सौता बनेर 2 वर्षको बच्चालाई उत्प्रेरित गर्ने, प्रेरणा दिने पनि यिनीहरू हो के। आजको घटना हो रे? हजुर हो, आजकै घटना हो। होइन, राजनीतितिर नजाम है, यो राजनीतितिर यो घन्टेले हो माटोले हो यस्तो होइन कि। यिनीहरू भनेको चाहिँ मैले भनिहालेँ नि, यिनीहरूलाई ग्याङ बनाउनु छ भने होइन, यदि ग्याङै बनाएर लड्नु छ भने गरिमा नानु जस्तो नानीहरूको लागि लड के, बाटोमा गएर, सडकमा गएर होइन, उत्रिउ के। त्यो आफू आफू बोल्न सक्ने, आफ्नो कुरा आफै राख्न सक्ने को लागि किन किन उयो गर्नु परेको छ भनेको, बोल्न परेको छ, आफ्नो लागि आफै बोल्छन् नि। श्याम श्रेष्ठ त जाँठा त पनि के भन्छ अरे, अर्काको कुरा काटेको ठाउँमा आएर किन हेर्छस् त नि? कसले काटेको छ? कसको कुरा कसले काटेको छ? कसले काटेको छ त? बुढो हेर्दाखेरि त अनि 24-25 के अरे 40-50 वर्ष कटेको जस्तो छस् त श्याम। त तेरो घरमा पनि बुढीलाई छोडेर अर्कै कान्छी हेर्न लागिस् क्या हो? हो यस्तोले हो के यो के भन्छ अरे, यस्तोलाई साथ दिने भनेको। हेर्दाखेरि 40-50 कटेको, अनि त्यस पछाडि त्यही पनि बैसा आएको हो। यस्तै चुड्डो बुढो है। आफू चाहिँ त्यहाँ मैले प्रोफाइल पिक्चर हेरेँ होइन, आफू चाहिँ 40-50 वर्ष कटेको जस्तो छ, अनि बैसा आएर स्याउ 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 भएर अनि त्यो आफूभन्दा भर्खरको तरुनीहरूलाई हेर्ने यो पापीहरू यिनीहरू हो के। नभए यत्रो यत्रो 40-50 वर्ष पुगेको सुड्डोलाई थाहा हुँदैन के कुरामा बोल्दैछ गिबिना बहिनी भनेर? त्यो प्रोफाइल पिक्चर हेरेको, चस्मा लगाएको छ बुढो सुड्डो। तँलाई घरमा म जत्रै छोरी होला, तँलाई यो बेलामा पनि इक्स गर्नुपर्ने, I love you, I love you भनेर भन्नुपर्ने अर्काको बुढीलाई गर। लाज सरम पचेको। हो त भने के, आफू मैले भित्र गएर हेरेको होइन, यत्रो बुढो चस्मा लगाएको छ क्या। मैले यहाँ प्रोफाइल अर्को मोबाइलबाट मैले स्क्रिनसट हानिसकेँ कि यो मान्छेको। आफू चाहिँ यत्रो बुढो छ है, चस्मा लगाएको छ, 40-50 वर्षको जस्तो छ, उसको छोरी म जत्रो होला के। के कुरामा टपिक्स, के कुरामा बोलेको छ भन्ने कुरा पनि थाहा छैन। अर्काको कुरा, मैले त्यो 2 वर्षको बच्चाको लागि बोल्दैछु, ऊ आएर फेरि त्यही रुबिन रुबिना भन्दै आफै बोल्छ। लास पचेको बुढाहरू, सुड्डोहरू, यत्रो बुढो बुढो भएर घरमा म जत्रो छोरी भएर तरुनी आँखा लाउँदै हिँड्ने। कुमार ठुक्का भन्दै थियो, तेरो शाखा सन्तान त सबैलाई त्यही। चेसुङ दाई फेरि अन्त भन्नुहुन्छ, खालि अन्त। अब भयो बहिनी, आफै तलब पर्छ। ए पर्दैन मलाई त बाल मतलब, आजभोलि त मतलब लाग्दैन ब्रदर।
मलाई यस्ता यस्ता नालायकहरूलाई त नि, मैले त यो यस्ताहरूलाई त त्यही अनुसारै ठिक पार्नुपर्ने रहेछ कि, यिनीहरूकै भाषामा एन्सर दिनुपर्ने रहेछ क्या। हाम्रो भाषा बुझ्दैन रहेछ यिनीहरूले। राम्रो तरिकाले बोलेको, हजुर तपाईँ भनेर बोलेको यिनीहरूलाई नपच्दो रहेछ। यिनीहरूकै भाषामा एन्सर दियो भने कुकुरले how how गर्यो भने उसलाई पनि how how भनेर एन्सर दिनुपर्ने रहेछ के, नभए नेपाली नबुझ्दो रहेछ यिनीहरूले। साँच्चीकै हो। दुई चारवटा तरुनी त अझै यसो अघि पछि लाउन सक्ने छ, 6 वर्षले कुरा नगरेर दुई चारवटा तरुनी लाग्यो पछि भिरङ्गे लाग्ला, भिरङ्गे लाग्ला, एचआइभी लाग्ला। त्यसरी तरुनी बोकेर नहिँड। सुड्डो बुढो भएर, यत्रो बुढो भएर अझै दुई चारवटा तरुनी बोकेर हिँड्न सक्छु रे। बरै नि भिरङ्गे एचआइभी लागेर मरौला दाजु, विचार गर बेलैमा, बुझ्यौ? हो, यस्तै बोल्नेहरू हो बलात्कारी। अँ के दुई चारवटा तरुनी लिएर हिँड्न सक्छु रे। बलात्कारीहरू यिनीहरू हो के, साँच्ची नै हो। औषधि पाइँदैन एचआइभी को, फेरि विचार गर, जिन्दगीभरि औषधि खाएर दिमाग खराब होला फेरि। अलि बेलैमा होसियार भएर हिँड। दुई चारवटा तरुनी लिएर हिँड्न सक्छु भन्नेहरू। मनु राईका छिछि लेख्दैछिन्। छिछि कसलाई भनेको? मनु राईका, तिमीलाई चाहिँ छिछि, तिम्रो अनुहार पनि त्यस्तै रहेछ, हेर त, तिमीलाई पनि एचआइभी लागे जस्तै छ। अब त्यस्तोले उयो गर्ने भनेको त्यस्तै हो। मनु राईकालाई पनि एचआइभी लागेछ, अलि टाढा बस है जनताहरू, विचार गर, होसियार हौ। यस्ता यस्ता एउटा आफ्नो घरको जेठी बुढी बाहेक अरू तीन चारवटा लिएर हिँड्नेहरूलाई त लाग्छ एचआइभी, विचार गर। नेपालमा छ्यास छ्यास्ती छ्यास छ्यास्ती यो रोग फैलिरहेको छ क्या यस्तो मान्छेहरूले गर्दाखेरि, साँच्चीकै हो। यस्ताहरूलाई चाहिँ छ्यास छ्यास्ती रोग फैलिरहेको छ समाजमा। अब के भन्छ अरे, रोग नियन्त्रण गर्नको लागि भए पनि, रोग नियन्त्रण गर्नको लागि भए पनि विचार गर्नुपर्छ। न उत्प्रेरित गर्ने, प्रेरणा दिने पनि यिनीहरू हो के। आजको घटना हो रे? हजुर हो, आजकै घटना हो। होइन, राजनीतितिर नजाम है, यो राजनीतितिर यो घन्टेले हो माटोले हो यस्तो होइन कि। यिनीहरू भनेको चाहिँ मैले भनिहालेँ नि, यिनीहरूलाई ग्याङ बनाउनु छ भने होइन, यदि ग्याङै बनाएर लड्नु छ भने गरिमा नानु जस्तो नानीहरूको लागि लड के, बाटोमा गएर, सडकमा गएर होइन, उत्रिउ के। त्यो आफू आफू बोल्न सक्ने, आफ्नो कुरा आफै राख्न सक्ने को लागि किन किन उयो गर्नु परेको छ भनेको, बोल्न परेको छ, आफ्नो लागि आफै बोल्छन् नि। श्याम श्रेष्ठ त जाँठा त पनि के भन्छ अरे, अर्काको कुरा काटेको ठाउँमा आएर किन हेर्छस् त नि? कसले काटेको छ? कसको कुरा कसले काटेको छ? कसले काटेको छ त? बुढो हेर्दाखेरि त अनि 24-25 के अरे 40-50 वर्ष कटेको जस्तो छस् त श्याम।
यो भिडियोलाई लाइक